डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, कुलमान घिसिङसँग सम्बन्धित रहेर नै विषयवस्तुको उठान गरौँ। कुलमान घिसिङलाई अहिले अख्तियार लगाउने, सिआइबी लगाउने कुराहरू आइरहेको छ। संसदीय समिति नै त्यसमा लागि पर्यो भन्ने पनि कुराहरू छ। जब प्रधानमन्त्रीकासँग उहाँको टसलका कुराहरू अगाडि आए तत्पश्चात यो कुराहरू अगाडि बढो भन्ने कुराहरू आइरहेको छ। कुलमान घिसिङले त यो उज्यालोका नायक भन्छन्, धेरै बहुसङ्ख्यक जनताहरू उहाँको पक्षमा पनि छन्, तर यो सरकार निर्माण भएदेखि नै उहाँसँग सम्बन्धित रहेर र व्यवसायहरूले समेत किन कुलमान घिसिङ अहिले आँखाको तारो बनिरहेको छ?
अहिलेदेखि पर्ने होइन, कुलमानसँग केपी ओलीको पहिलेदेखि एक थियो। अगाडि माओवादीसँग साथ लगाएर गर्नुपर्ने भएकोले बाध्यता भएर माओवादीले दिएका हुन्। माओवादीको कोटामा परे, माओवादीले पाए, माओवादीको आशीर्वाद भनेपछि कुलमान घिसिङ भन्ने मान्छे माओवादीको एटिएम हुन् भनेर मैले भनेको होइन, कतिले मिडियामा लेखिसकेका छन्। हो कि होइन भनेर मैले धेरै ट्रायल गरेँ के, यताउता मान्छेहरू सोधेँ। भनेपछि माओवादीले कुलमान घिसिङलाई दुना गाई नै बनाएका छन् भन्ने पनि सुनेँ मैले, होइन। सुनिसकेपछि के भने कुन दिन उनले आफ्नो बायोग्राफी लेखे भने माओवादीले कति कति चन्दा लिए, कसलाई कसलाई मैले कति चन्दा दिएँ, पत्रकारहरूलाई कति के दिएँ भन्ने खालका कुराहरू, विज्ञापन कति दिएँ, कसरी दिनु पर्यो मैले विज्ञापन भन्ने कुरा, यी सबै सारा उनले के गरेर लेख्लान् जस्तो लाग्छ मलाई। तर उनको यो प्रचार गोकुल बास्कोटाले संसद समितिमा भनेको कुरा सुन्ने बित्तिकै म झसङ्ग भएको छु। नभएको नाफालाई नाफा देखाएर अथवा उठ्नै बाँकी रहेको पैसालाई असुल भएको लिस्ट नाफामा, उठ्न बाँकी भएको पैसा पनि नाफामा देखाउन मिल्छ? उठ्न बाँकी भएको पैसा नाफामा देखाएर फाइदामा लगे भन्ने। अर्को इन्डियाबाट बिजुली किनेर ल्याएर यहाँ लोड सेडिङ गरेको भन्ने क्या। फेरि यहाँको चाहिँ लथालिङ्गै थियो। फेरि हेर्नुहोस् कमिसनको चक्कर के भन्ने, 1 करोडमा बन्ने विद्युत प्राधिकरणको त्यो के अरे जुन छ नि तपाईँले बिजुली उत्पादन गर्ने ठाउँहरू, हाइड्रो पावरहरू, 1 करोडमा बन्नेलाई 10 करोड लगाउने काम कसले गर्यो? मैले गरेँ, विजय मिश्रले। कतिपल्ट भयो खै उनले कुनै कसैको लागत घटाउन सकेका छन्? कसैको लागत घटाएका छन्? बिजुलीको पैसा कहिले घटाइदिएका छन् भन्नु तपाईँलाई बताउँछु। यो के छ भनेदेखि उनले गर्न खोजेको व्यक्तिगत रूपमा राम्रो होला, तर म भन्छु उनलाई माओवादीले त राम्रोसँग गर्न दिएन, कमिसन जहाँ पनि कमिसन खोज्यो, अनि न कतैपट्टिको न कतैपट्टिको भनेर केपी ओलीले उसलाई हटाउन खोज्नु त स्वाभाविक हो। तर एउटा कुरा के छ भने नि, केपी ओली नेगेटिभ भइसकेपछि अथवा केपी ओलीले तपाईँ हट्नुहोस् भनेर भनिसकेपछि जुन पनि बिहामा मै बेहुला बन्नुपर्छ भनेर खालि त्यहीँ बसिरहनुपर्छ भन्ने छैन नि त।
यसको अर्थ त्यसो भए के कुलमान घिसिङले प्रधानमन्त्रीले चाहनुभयो म छोडिदिन्छु भनेर छोडिदिनु पर्थ्यो?
हो, तपाईँ प्रधानमन्त्रीले चाहनुभयो छोडिदिन्छु भनेर छोडिदिएको भए सकेको थियो।
अनि कार्यकाल त उहाँको बाँकी नै छ, उहाँले पनि त के त्यस्तो नराम्रो गर्नुभएको छ र? उहाँको भनाइ नै के छ भने कि उद्यमीहरूले जुन बाँकी छ बक्यौता त्यो उठाउनु पर्यो भन्ने कुरा छ।
सरकार सुन्नु नि, एउटा कुरो, सरकार सर त्यो त अनि केपी ओलीले भनेको छैन नि त, बालेको बिलको पैसा तिर्नुपर्छ भनेको छ नि त उसले, चलाएको बिलको केपी ओलीले पनि संसदमै भनेको नि त। उनले भनेको कुरामा के फरक त? उही त भन्नुहोस् भए भन्ने मात्रै हो क्या त्यो। तपाईँलाई मान्छेलाई भनेको कुरामा विश्वास गर्नुभयो भने त केपी ओलीले भनेको कुरा पनि त्यो हो। त्यहाँ 3 किसिमको बिल लिन्छ त्यो फ्याक्ट्रीहरूसँग। मलाई त पनि थाहा थिएन पछि, त्यो अस्तिको बिचमा विवाद भयो नि एकपल्ट, मुद्दै पऱ्यो नि त एकपल्ट विवाद, फेरि सल्टाएको थियो यार मुद्दा सुद्धा अदालतबाट स्टे अर्डर पारेको हो त्यो, तपाईँले थाहा पाउनुभयो भने अदालतमा मुद्दा हालेर फ्याक्ट्रीहरू खोलिदिनु भनेपछि खोलेको थियो, नत्र तिनीहरू उ गर्नु खोज्थ्यो। के छ भनेदेखि नि रेगुलर बल के अरे बालेको बिलको पैसा तिरिरहेकै छन् उनीहरूले, रेगुलर तिर्छन्, त्यो नतिरेको होइन के। तर त्यो एउटा एक्स्ट्रा खालको एउटा त्यो ठुल्ठुलो फ्याक्ट्रीहरूले प्रयोग गर्ने विशेष सुविधा हुन्छ नि, त्यो सुविधा प्रयोग गरे बापतको बिल चाहिँ उनीहरूले नतिरिकन बसिरहेको छन्। कुनै सरकार आउला एकपल्ट मिना गरिदेला भन्ने हुन्छ नि त। कोरोनाको बेलामा हामी घुँडा धस्यौँ, हामी के अरे घुँडा टेक्नु पऱ्यो, हामीलाई अप्ठ्यारो पऱ्यो भनेर कसै कसै नेताहरूले हामी मिना गराइदिन्छु पनि भन्यो होला। तर रेगुलर जुन हामीले मिटरमा तिर्छ नि हामी घरमा, त्यस्तो मिटरमा उठे पैसा उनीहरूले तिरिरहेको छन्।
अनि अहिले देखिएको विवाद चाहिँ के हो त डाक्टर साहब?
हो, अहिले देखेको विवाद तपाईँले टेक्निकल विषय छ, तपाईँले हेर्नुभयो भने त्यही भएर त छानबिन समिति बनाउनुपर्छ, आयोग गठाउनुपर्छ, अनि त्यसले गरेको निर्णय अनुसार जानुपर्छ। त्यो पनि आयोग फेरि त्यही प्राधिकरणको प्रमुखलाई राखेर कुनै विभागको प्रमुख राखेर बनाएर हुँदैन। फेरि ऊ त नियतवश उसले आफ्नो जिएमले जे भने त्यही मान्छ। एउटा इलेक्ट्रिसिटी सम्बन्धी जानकार भएको इन्जिनियर रिटायर भएको कोही छ भने त्यस्ता मान्छेहरूलाई ल्याएर उसको नेतृत्वमा एउटा आयोग गठन गरिदियो भने हुन्छ। हेर्नुहोस्, अब मैले तपाईँलाई मैले एकदम धेरै खोजेँ, कुलमानले के के गरे भन्ने कुरा खोज्दाखेरि तपाईँलाई एकपल्ट तपाईँहरूकै मिडियामा होला मैले एकपल्ट भनिदिएको थिएँ, अरू अरू मिडियामा पनि भनिदिएको थिएँ, यो कुलमानले नाफा देखाएको चाहिँ डुप्लिकेट नक्कली नाफा देखाएको रहेछ, सक्कली होइन रहेछ भनेर मैले पहिले भनिदिएको। मलाई कति गाली गरेपछि पछि विद्युत प्राधिकरण एक दुईजना मान्छे स्टाफहरू आयो, तपाईँले ठिक कुरा निकाल्नुभयो भनेर मलाई भने। हेर्नुहोस्, अब यति भइसकेपछि कि कुलमान दुधले धोका चोखा होइनन् भन्ने कुरा त मलाई विश्वास छ। यहाँ त नेपालमा जसलाई पनि जे पनि बनाइदिन्छन् मान्छेहरूले होइन। त्यो भएपछि तर मैले के देख्छु भने प्रधानमन्त्रीज्यूले आफ्नो टिम लिएर जानुहुन्छ भनेदेखि, टिम लिएर काम गर्न खोज्नुहुन्छ भनेदेखि माओवादीको आठ भरोस पाएर कुलमानजीले म छोड्दिनँ भनेर पाइँदैन क्या, छोडिदिनुपर्छ।
उहाँले छोड्दिनँ भन्नुभएको होइन, तर अब यसभित्र चाहिँ कतै राजनीतिक स्वार्थ, कतै हिजोका तुसहरू पालियो कि भन्ने खालको आशंकाहरू उब्जियो क्या डाक्टर साहब। हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओली नै उहाँ नै प्रधानमन्त्री हुनुहुँदाखेरि कुलमान घिसिङलाई त उहाँले विद्युत प्राधिकरणमा ल्याउन चाहनुभएको थिएन, पछि प्रचण्ड आए ल्याए, कतै ती कुराहरूको पनि यहाँनिर सम्मिश्रण त छैन डाक्टर साहब?
त्यही भनेको मैले, उनले चाहेका छैनन् केपी ओलीले, प्रधानमन्त्रीले नचाहिसकेपछि तपाईँ त्यहाँ मलाई दिनुपर्छ भनेर धोक देखाएर बस्नुभयो भने तपाईँले अघि भने जस्तो कुनै न कुनै मुद्दामा फसाएर तपाईँलाई पनि जरिवाना दिनुपर्ने बनाइन्छ, ए यो पनि यस्तै पो रहेछ भन्ने खालको आउँछ। जस्तै रविको चर्चा धेरै भयो नि, सहकारीमा आएपछि अब आधा मान्छेहरू रविको विरोधी भइसक्यो नि, त्यस्तै यिनको पनि त्यो उनले गरेका भित्रको कागजपत्र मिलाउने कामहरू गरेको कुरा एउटा दुईवटा तिनवटा गरेर बाँड्दै गयो भने है यो कुलमान पनि माओवादीले पालेको ऊ पो रहेछ भन्ने खालको कुरा आउन सक्छ। त्यसैले कुलमानलाई हामीले एउटा सम्मानित ढङ्गले अहिलेसम्म हेरिरहेको छौँ नि त। त्यो कारण सम्मानित मान्छेहरूले हतपत के गर्छ भनेदेखि नि पाखा जोरी खोज्न जाँदैन के, चुप लाएर बाटो क्लियर
त्यसो भए उहाँले चुप लाएर अब राजीनामा दिएर बसिदिनु पर्यो।
ओ राजीनामा दिएर बस्यो भने कहिलेकाहीँ एक दुईवटा कहिलेकाहीँ उहाँले नगरे पनि अरूको कारणले गर्दाखेरि जानी जानी फसेको हुनसक्छ क्या, अरूले उहाँलाई फसाएर कुनै ठाउँमा साइन गराएको हुनसक्छ, उहाँले आफूले त्यसमा कमिसन नखाएको होला, राजनीतिक दबाबको कारणले अथवा के कारणले कुनै कुराहरूमा कमिसनको चक्करवाला कुराहरूमा फस्नुभएको हुनसक्छ। जसले कमिसन दिएको त्यसैले बयान दिन सक्छ यहाँ त आएर, यस्तो पनि छ यो ठाउँ चाहिँ।
डाक्टर साहब, अनि जस्तो अब यो प्रकरणमा त यहाँले यति प्रश्न पारिदिइहाल्नुभयो, म अर्को एउटा प्रसङ्ग जोड्छु। अहिले प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणको चर्चाहरू आइरहेको छ। सामान्यतया प्रचलन के देखिएको थियो हामीले थाहा पाइकन अथवा ट्रेन्डको रूपमा भने प्रधानमन्त्री भइसकेपछि भारत गइहाल्ने खालको एक किसिमको ट्रेन्ड थियो। अहिलेका प्रधानमन्त्रीलाई भारतले रुचाएन अथवा के हो त? उहाँले त पहिलो भारत भ्रमण जान चाहनु भएन नि त, अथवा देखिएन नि।
यो यस्तो हो, तपाईँले त्यसलाई भारत भ्रमण नभन्नु, यो चाहिँ के छ भने भारतले नै लिडिङ गरेको संस्था बिमस्टेक है, त्यसमा त्यसको कार्यक्रममा जान, कुनै देश जान खोजेको होइन, यो कुरा बुझ्नुहोस् है त, कुनै देश जान खोजेको होइन, त्यो एउटा संस्था छ, त्यो संस्थाको कार्यक्रममा जान खोज्नुभएको, जुन संस्था सार्क जस्तै एउटा संस्था हो जुन चाहिँ बिमस्टेक हो, जसले चाहिँ खाडी छ नि, खाडी क्षेत्र, बङ्गालको खाडी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर यसका वरपरका देशहरू, त्यो थाइल्यान्ड तपाईँले भन्नुभयो, थाइल्यान्ड अथवा बर्मा अथवा भारत, श्रीलङ्का, नेपाल, भुटान, यो छ नि यी देशहरू, यी सबै देश, बङ्गलादेश, यी देशहरूको तिन चारवटा कुरा त्यसमा छ। तपाईँले हेर्नु, त्यसमा व्यापारिक उन्नतिको कुरा पनि होला, त्यसमा अपराधीहरू जुन छ नि त्यसलाई रोक्ने कुरा पनि हुन्छ, अथवा त्यो सुशासनको कुराहरू पनि हुन्छ, विभिन्न कुरा एकअर्काको सांस्कृतिक प्रचार प्रसार गर्ने, सांस्कृतिक सम्बन्ध गर्ने पनि छ। यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि त्यो हुँदैछ। मतलब त्यो त त्यहाँ गएको त राम्रो भयो, किन त्यहीँ भेट हुन्छ, मोदीजीसँग पनि त्यहीँ भेट हुन्छ होइन, दक्षिण त्यो बिमस्टेकका सबै सदस्यसँग त्यहाँ भेट हुन्छ
होइन, भारतले नरुचाएको रूपमा यसलाई हेर्न सकिन्छ कि सकिँदैन?
होइन। भारतले नरुचाएको रूपमा हेर्न सक्दैन, किन यति
तर सामान्यतया नेपालमा सरकार बन्ने साथै पहिलो हतार हतार अथवा चाहिँ मानसिकता घट्टा दौडिहाल्ने चाहिँ त्यो खालको ट्रेन्ड थियो। तर सरकार बनेको यति लामो समय, प्रधानमन्त्रीको पनि उहाँ नियुक्त भइसकेको पहिलो 10-15 दिन उस्तै परे त विश्वासको मत छ त्यो नलिकन जाने खालका प्रवृत्ति देखिँदै गर्दा 1-1.5 महिनासम्म पनि उहाँले चाहिँ अब त्यो अवसर नपाएर अनि सर्लक्क बिमस्टेकतिर जानु परेको परिस्थिति छ नि त डाक्टर साहब।
तपाईँले हेर्नु भने कतिपय चिनले पनि बधाई दिँदाखेरि एकपल्ट मुद्दा परेको थियो, कुन प्रधानमन्त्री हुँदाखेरि त्यो मुद्दामा उसले जितिसकेपछि बल्ल चिनले बधाई दिएको थियो के। यहाँ पनि यो सरकारलाई अहिले मुद्दा छ, संवैधानिक इजलासमा मुद्दा जाँदैछ, आजभोलि कहिले होला त पनि नजिकै छ अब है। त्यो संवैधानिक इजलासबाट क्लिन चिट पाइसकेपछि भारतले त नबोलाउने कुरै छैन, बोलाउँछ
भनेको भारतले अदालतबाट के हुन्छ त्यो हेरेर मात्रै निर्णय गरिदिन्छ।
हो। त्यो तपाईँले गर्नै पर्छ त्यो नि, नत्र उहाँ मुद्दा परिरहेछ किन बोलाएछ भने अर्कोले गाली गर्न थाल्ला, के गर्ला होइन। त्यसो भएपछि उसले त्यो मुद्दाको छिनोफानो भइसकेपछि अनि उसले बोलाइहाल्छ, गइहाल्छन्। तर त्योभन्दा अगाडि त्यहाँ गएर भेट्ने भनेको पनि मोदीसँगै भेट्ने हो, त्यहाँ गएर भेट्ने पनि मोदीसँगै भेट्ने हो। अब भारतसँग के एजेन्डा छ भन्दा भारतले एउटा प्लान गर्दैछ, त्यो भनेको कोशी हाइड्यामको कुरा छ। अब त्यो कोशी हाइड्यामलाई अलिकति हाइट कम गरेर पास गर्ने कुरा छ।
अब त्यसलाई पास गर्ने गरी एकपल्ट जान्छन्। अब त्यो गर्नलाई अलिक टाइम लाग्ने भयो, पहिले सचिव स्तरमा जानु पऱ्यो, फेरि कुरा त्यस पछाडि परराष्ट्र मन्त्री स्तरमा जानु पऱ्यो, लास्टमा प्रधानमन्त्री जाने हो नि त। त्यसको गृह कार्य एकदम द्रुत रूपमा भइरहेको छ जुन मिडियामा आइरहेको छैन। अब मैले यसलाई के देखेको छु भनेदेखि यसमा भारत रुष्ट हुँदैन, किन त उहाँ गइस् भने हुँदैन। पहिले प्रचण्ड चाइना किन गयो भन्ने कुरा त भएको थियो, के अरे हाम्रो झलनाथ खनाललाई भारतले नबोलाइकन उनको पद गयो, हेर्नुहोस् भारतले बोलाउँदै बोलाएन।
होइन, झलनाथ खनाल पहिलोपटक प्रधानमन्त्री हुँदा पुष्पकमल दाहाल, कीर्तिनिधि विष्ट, अब अहिले केपी शर्मा ओली जसले प्रधानमन्त्री भएपछि पहिलो भारत भ्रमण गरेनन् नि डाक्टर साहब।
त्यही त होइन, ऊ त्यो अहिले त तपाईँले कति हनिमुन पिरियड भएको छैन, उतातिर बिमस्टेकको भएछ। बिमस्टेकको चाहिँ यसको अंश मिल्दैन क्या त्यो बिमस्टेक भनेको त्यो तपाईँले के भन्छ भने त्यसको चाहिँ आधार के हो भने त्यसको मियो नै फेरि भारत हो। त्यो भारत भ्रमण गएकै सरह हुन पनि थाइल्यान्डमा भए पनि तर त्यो गएको सरह हो, त्यसले गर्दा हामीले यसलाई नलिउँ। तर अरू देश जानुभन्दा अगाडि उनी जान्छ कि जानु त्यो चाहिँ हेर्नु बाँकी छ है। फेरि अदालतको मुद्दा क्लियर होस्, त्यस पछाडि भारतले बोलाएन भने चाहिँ तपाईँलाई फेरि के गरेछ
कतै यो सरकारसँग भारत असन्तुष्टिका कुराहरू त होइन डाक्टर साहब। अहिले यहाँ के कुराहरू आयो भने जति बेला यो सरकार बन्दै थियो त्यो सरकार बन्दै गर्दा प्रचण्डले भारततिर गएर भारतीय प्रधानमन्त्रीलाई त्यो शपथ ग्रहणको बेलामा भेटिसके पश्चात यहाँ आएर शेरबहादुर देउवासँग कुरा गरे, त्यही भएर हामीलाई चिसो पसो भनेर एमालेका नेताहरूले भनेकै हुन्। तत्पश्चात पनि कहिले केपी शर्मा ओली 2 वर्ष पुग्न एक साता बाँकी रहँदै म राजीनामा दिन्छु भन्नुहुन्छ, गगन थापा यो सरकार पुरै अवधि टिक्छ भन्नुहुन्छ, अर्का विमलेन्द्र निधि, अर्का एमालेका कतिपय महेश बर्तौल लगायतका नेताहरू सरकारका आयुबारे पटक पटक अभिव्यक्ति दिइराखेका परिस्थिति छन्। किन स्पष्ट बहुमत प्राप्त सरकार पनि यो खालको चाहिँ नि आयुमा यो होला कि त्यो होला कि भन्ने कोणबाट प्रश्नहरू
होइन, बोल्ने कुरा केही छैन। अनिखेर त मान्छेले त्यति आयो दसैँभन्दा अगाडि छैन भन्छन्, कसैले भन्छन् यो के अरे सर्वोच्च अदालतको उसबाट चैट हुन्छ भन्छन्। त्यो यस्ता कुरा भनिराख्दाखेरि यो यति वर्षसम्म छ भने मिडिया ट्रायल के अरे भन्ने मिडियाबाट जुन किसिमको आवाज आइरहेछ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि र आफ्नो भनाइलाई माथि ल्याउनलाई आम संसारलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने रणनीति अन्तर्गत उनीहरूले आफ्नो डेट सेट बताएको हो। यो चाहिँ आम संसारका रणनीति हुन्छ नि, थ्योरीमा तपाईँले हेर्नुहुन्छ लिडरहरूले आम संसारको प्रयोग गर्ने थ्योरीहरूलाई हेर्दाखेरि यो गर्छन् उनीहरूले, त्यो गरे हो। तर यहाँ तपाईँले के देख्नुहुन्छ भनेदेखि दुई तिहाई छ, दुई तिहाई मात्रै होइन, यहाँनिर संविधान संशोधन गर्ने कुरा छ, जनताको पक्षमा गएर कुरा गर्ने छ। अब यस्तो अवस्थामा के छ भनेदेखि यो सरकारलाई सबैले सहयोग गर्नुपर्छ। अब पछि गएर नगऱ्यो भने संविधान जनताको पक्षमा संविधान संशोधन गरेन भने त अब सरकारलाई यिनीहरूलाई पत्याउँदैनन्। हेर्नुहोस्, नपत्याएपछि के हुन्छ, सत्ता नै परिवर्तन हुनसक्छ अथवा नयाँ कुनै जङ्गबहादुरको जन्म हुन्छ। नयाँ कुनै जङ्गबहादुरको जन्म हुनबाट बचाउनको लागि यी दलहरू अहिले जो सरकारमा छन् यिनीहरूले दुई तिहाईको प्लानिङ गरेर संविधानमा जनता रुष्ट भएका कुराहरूमा जनता खुसी हुने गरी संविधान संशोधन गरिहाल्नुपर्नेछ। होइन भनेदेखि ओह्रालो लागेको कन्नी कसलाई चाहिँ कसैले टेर्दैन भने जस्तै यो पार्टीहरूलाई पनि कसैले टेर्नेवाला छैन। जनताले नयाँ लहरको आन्दोलन गरेर नयाँ जङ्गबहादुरको जन्म दिनेछन्। त्यस्तो बेलामा धमिलो माछामा पानी के अरे धमिलो पानीमा माछा मार्ने धेरै हुनेछन्, राष्ट्र संस्था पनि फर्किन सक्छ अथवा अर्को डिक्टेटरसिप पनि आउन सक्छ, अधिनायकवाद पनि आउन सक्छ, अथवा यही राजनीतिक पार्टीहरू बिचमा राजासँग साँठगाँठ काँधमा काँध मिलाएर कोही हिँड्न पनि सक्छन्, जे पनि हुनसक्छ यहाँनिर।
डाक्टर साहब, अनि यो सरकारलाई काङ्ग्रेस एमालेको स्पष्ट मत थियो, बहुमत थियो, तत्पश्चात पनि सानातिना दलहरू टाँस्ने काम जारी नै रह्यो। सुदूरपश्चिमतिरको त्यो नागरिक उन्मुक्ति पार्टीको एउटा नेतालाई यसो राज्यमन्त्री टोपल दिएर अब कतै सुदूरपश्चिममा मुख्यमन्त्री दिन लागेको भएर यता राज्य मन्त्रीमा चित्त बुझाएका हुन् कि भन्ने पनि बाटो रहेन, त्यहाँ पनि काङ्ग्रेसले मुख्यमन्त्री पड्काइसक्यो। के त्यस्तो बाध्यता आइलाग्यो यी सानातिना दलहरू जोड्ने, प्लस ती सानातिना दलहरूलाई पनि अब अघिल्लोचोटि त फुल मन्त्री नै थियो नि त प्रचण्डको सरकारमा त, अहिले चाहिँ राज्यमन्त्री भए पनि ठिकै छ भनेर टाँसिन पर्ने के त्यस्तो बाध्यता रह्यो डाक्टर?
होइन, यसो थियो किन सङ्ख्यात्मक रूपमा हेर्दा अहिले पनि बाँकी रहेको काहीँ न काहीँ सरकारमा इन्भल्भ गराउनुपर्छ भन्ने भएर प्रदेशमा सिके राउतलाई गरायो अनि यहाँ केन्द्रमा गराएन, तर ऊ सहयोगी छ नि त। त्यस्तै उसलाई यहाँ केन्द्रमा गराएको थियो, प्रदेशमा गराएन, त्यहाँनिर मन्त्रीहरू त दिइहाल्छन् नि फेरि त्यहाँ त मुख्यमन्त्री नदिएको न हो। त्यसले गर्दा यो मुख्यमन्त्री त्यहाँ नदिएपछि सेन्ट्रलको राज्यमन्त्री दिएको उसलाई, मुख्यमन्त्री उहाँ दिइसकेपछि सिके राउतलाई यहाँ मन्त्री नदिएको, यति कुरा बुझ्नुहोस् होइन, यति त हो नि सबै बुझेर। त्यसले गर्दा यो कुरा भनेको पार्टीको आन्तरिक कुराहरू हो र पार्टीको आन्तरिक कुरा मात्रै होइन, उनीहरूले विदेशको जुन शक्तिलाई मान्छन् ती शक्तिले के भनेको छ उनीहरूले त्यो अनुसार जाने कुराहरू हो। हेर्नुहोस्, अब तपाईँले हेर्नु भने यसपालि यो सरकार अमेरिकाको हालिमाली बढी छ, त्यसै भन्नुहोस्। यसमा 100%मा तपाईँलाई हेर्नुभयो भने 60% अमेरिकनहरूको बोली चल्छ, 40% मात्रै भारतको बोली चल्छ। चाइनिजहरूको बोली 1% पनि चल्नेवाला छैन, रसियनहरूको बोली पनि 1% चल्नेवाला छैन। यस्तो अवस्थाको यो सरकारले अब के गर्छ भन्ने कुरा हेर्दाखेरि मैले मभन्दा बाहिरबाट ट्र्याकमा तिम्रो मलाई नभनिकन तिम्रो सरकार बनायो भने रिस त होला भारतलाई, तर अमेरिकाले के तिमीले यो सरकार बनाउनु नदिएको भए तिमीलाई नै पछि प्रचण्डले घाटा गर्थ्यो, त्यो हामीले बुझ्यौँ। त्यो भएर उसले प्रमाण दिन्छ क्या उसलाई, प्रचण्डले नारायण काजी मार्फत यो काम गराउँदै थियो चाइनिजको फेभरमा, त्यही भएर हामीले यसलाई हटाउनु परेको, तिमीहरूले यो कुरा बुझेनौ भनेर उसले कन्भिन्स गरिसकेको छ। तर कन्भिन्स गर्दा गोटी चाहिँ को भयो त भन्दाखेरि मुख्य व्यक्ति केपी ओली भए। अनि केपी ओलीलाई चाहिँ उसले एकैचोटि एक्सेप्ट नगरेको मात्रै हो। तर के भन्छ बिस्तारै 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 केपी ओली भन्दा पनि त्यो प्रधानमन्त्री पदलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त भारतले। केपी ओली व्यक्तिगत रिस होला उनको शब्दहरूबाट उसलाई, तर त्यो प्रधानमन्त्री पद हो क्या, प्रधानमन्त्री पदलाई उसले एक्सेप्ट गर्नुपर्छ। र यदि भारतसँग साँच्चै नै पाखाजरी खोज्न खोजेको हो भने भारत चिनले के अरे चिनले अथवा चिनले र भारतले आफ्नो समदुरी राख्छन् भनेदेखि, फरक फरक धारणा राख्छन् भनेदेखि यो अवस्थामा यो सरकारलाई भारतले सहयोग गर्नै पर्छ। किन यो सरकार चाइनिजहरूको इसारामा होइन भन्ने कुरा भारतले बुझ्नु पर्यो। यस सरकारले चाइनिजलाई फेभर गर्दैन भन्ने कुरा भारतीयहरूले बुझिदिनु पर्यो र त्यसो भए त्यस अनुसार उनीहरूले पनि व्यवहार गर्नु पर्यो भन्ने लाग्छ।
अनि अब यो सरकारलाई चाहिँ जुन त्यो अर्को जुन बाध्यता मैले त्यो पनि सोधेको थिएँ डाक्टर साहब कि सानातिना दलहरूलाई किन टाँस्नु पर्यो होला?
टाँस्नै पर्छ, किनभनेदेखि तपाईँले हेर्नुभयो भने सानातिना दलले गर्दा स्थानीय सरकार चलाउनु वहाँनिर प्रदेश सरकारहरू चलाउनलाई त्यो सानातिना दलहरूको आवश्यकता छ। हेर्नुहोस्, त्यस पछाडि आएर 2/3 पुरानो आवाज उठाउनु पनि त्यो दलहरूको आवश्यक छ। राष्ट्रिय सरकार हो भनेर देखाउनको लागि पनि त्यो दलहरू आवश्यक छ क्या। अनि यो त्यसले गर्दाखेरि ती दलहरूलाई उनले टाँसेका हुन्। हेर्नुहोस्, किनभने टिम बनाएर हिँड्नुपर्छ नि। अहिले पो त तपाईँले अहिले फ्याँक्नुभयो भने 84 पछाडिको चुनावमा फेरि त्यो कुनैले 10-15 सिट, कुनैले 21 सिट ल्याउला तिनीहरूले फेरि, अनि तिनीहरूसँग अस्ति नै चाहिँ हामीलाई खोजिनस् थोरै हुँदा अहिले खोज्छस् भनेर उनीहरूले फेरि निकोज्छन्। अब यहाँ तर के छ भने उपेन्द्र यादव पार्टीलाई ल्यायो भन्नुहोस् त, उपेन्द्र यादव पार्टीलाई ल्यायो, भोट त हाल्यो नि त, ल्यायो त, दियो त, दिएन नि त। ए किन दिएन त भन्दाखेरि तपाईँलाई मैले भनेको थिएँ चाइनिज लेभल लागेकोहरूलाई यसपालि माइनस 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 गरेर गएछ यो सरकारले। त्यसैले यो सरकारले 2/3 पुर्याउने, संविधान संशोधन गर्ने, भविष्यमा पनि एउटा टिम बनाएर जानुपर्ने भन्ने एङ्गलबाट यिनीहरू गए। हेर्नुहोस्, अब यसले गर्दाखेरि हुने यो कारणले गर्दाखेरि माओवादी फुट हुँदैछ फेरि। हेर्नुहोस्, मलाई प्रचण्डको भनाइ के छ भनेदेखि मलाई नारायण काजीले बर्बाद गरिदियो, मेरो प्रधानमन्त्री पद यसैले गरेर खुकुरी गरेर मेरो पद गयो। के सूचना थाहा पायो भारतले र अमेरिकाले, मलाई चैट पो बनाइदियो त, यो धेरै चुबुर चुबुर गर्दै थियो यो नारायण काजी, त्यसलाई यसलाई नै पेल्नुपर्छ भन्ने लागेको छैन। नारायण काजी र जनार्दन शर्मा चाहिँ फेरि प्रचण्ड नै पेल्नुपर्छ भनेर लागेको छैन। अब हेर्नुहोस् यहाँनिर अब कसको जित हुन्छ थाहा छैन मलाई, तर के भन्छ पाप धुरीबाट कराउँछ भन्ने कुरा म विश्वास गर्छु। त्यसले गर्दाखेरि 10 वर्ष जनयुद्धमा नारायण काजी श्रेष्ठ थिएनन्, पछि आएर टाँसिएका हुन्। त्यस 10 वर्ष जनयुद्ध गर्नेहरूमध्येका लिडर प्रचण्डज्यूले धेरै मल्खु खाइसक्नुभयो, धेरै अवसरहरू पाइसक्नुभयो। अब आफूले गरेको कमजोरीहरूको जरिवाना मात्रै पाउन बाँकी छ। हामी के चाहन्छौँ भनेदेखि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्ग हो। त्यसैले कार्यपालिका र व्यवस्थापिकासँग त मान्छेको भरोसा टुटिसक्यो। तपाईँ सर्वोच्च अदालतले उनीमाथि रहेका 6वटा मुद्दाहरू सर्वोच्चमा छन्, त्यसमा तपाईँ के गर्दै हुन्छ, कहिले हुँदैछ उनीहरूको पेसी, कहिले हुन्छ फाइनल त्यसको जवाब, के तपाईँ त्यसमा सिरियस हुनुभएको छ? जनता त चाहिरहेको छन्। जनता के चाहन्छ भनेदेखि न्याय पाउनुपर्छ, चाहे त्यो प्रचण्ड जेल परे पनि परुन् अथवा प्रचण्डले अन्याय गरेका छैनन् भने उनले अनुमति पाउन्, तर यो जहिले पनि ल्याङ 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 गरेर राख्ने काम गलत हो। राजनीति गर्ने त राख्छन्, तर अदालतले त्यो काम राख्न ढिलो गर्नु हुँदैन। किन छिटो न्याय नदिनु पनि, ढिलो न्याय दिनु पनि अन्याय हुनु बराबर हो।
न्याय नदिनु सर हो भन्ने, जस्टिस डिले जस्टिस डिनाइड भन्ने।
हो हो,
अब डाक्टर साहब यो एउटा पाटो थियो। तर अब यो सरकारले स्टन्टबाजीका काम गर्दैन, हाम्रा विरुद्ध भ्रम फैलाइयो भन्ने खालका कुराहरू गरिरहेको छ। प्रधानमन्त्रीले आज त्यो भन्नुभएको छ। सँगै 10% पुर्याइदिने थ्रेसोल्डका भन्ने पनि कुराहरू छन्। अनि यी साना दल जसलाई अस्तित्वमा टिक्न गाह्रो हुन्छ, यो सरकारले यदि 10% थ्रेसोल्ड पुर्याइदियो भने टेको लागेर चाहिँ नि यिनीहरू सँगै रहने हो कि, नभए भने त यहाँ दुई धार मात्रै हुनुपर्छ राजनीतिक लाइन भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
तपाईँलाई बताएँ सर, 10% त केपी ओलीको अथवा एमालेको नेताहरूको भनाइ मात्रै हो, गर्ने त झारेर 5मा ल्याउने हो क्या। अहिले 10 भने पनि 5मा झार्छन्, त्यो तर्साएको बार्गेन। तपाईँले हामी विद्यार्थी जीवनमा राजनीति गरेका छौँ क्या, कतिवटा माग राख्ने भने कति यो दुईवटा पास गर्नु छ भने चाहिएको छ भने 5वटा राख्थ्यौँ हामीहरू, भरे बार्गेनिङ गर्दा दिँदैन, दुईवटा गर्ने एउटा मात्रै दिन्छ, दुईवटा भने 5वटा राख भन्थ्यौँ हामी नै देख्थ्यौँ त्यहाँनिर यो थप। अनि त्यहाँबाट यदि त गरिदिनु न सर भने लु यो चाहिँ गरिदिनु त भने 3टा त गरिदिन्थ्यो, अनि हाम्रो भित्रको मकसद पुरा भइहाल्थ्यो। यो पनि त्यही हो। हेर्नुहोस्, यसमा हामीले भन्छौँ नि, लास्टमा हेर्नुहोस् विजय मिश्रले भन्थ्यो, भन्नुभयो तपाईँहरूले झार्ने 5मै हो, सुरुमा 3बाट 5मा लाने हो, 5बाट 7मा लाने हो, 7बाट 10मा लाने हो, 20 वर्षभित्र 15 वर्षभित्र 10मा लगे हुन्छ। अनि दुईवटा पार्टी हो, एकैचोटि ल्याएर कहाँ हुन्छ? एकैचोटि कुनै मान्छेलाई एकैपल्ट 1500 मिटर दौडमा कुदायो भने के हुन्छ, यो सबै फुलेर डङडङ्ग बाटोमा लड्छ। पहिले 100 मिटर कुदाउनु पऱ्यो, अनि अलिकति गेममा यता ल्याउनु, अनि त्यसपछि लास्टमा गएर 1500 मिटर कुदाउने हो नि। एकैचोटि म्याराथन दौडमा कुदाइदियो भने के हुन्छ, मान्छे बिचै मर्छ। त्यसले गर्दाखेरि त्यो एकैचोटि 10 ल्याउनु भने एकैचोटि म्याराथन दौडन लानु हो, त्यो 10 चाहिँ बार्गेनिङ पोइन्ट हो, तर बिचमा आएर मिड पोइन्टमा चाहिँ के हुन्छ, 5% चाहिँ एकदम आवश्यक छ है, त्यहाँ आएर कम्प्रोमाइज हुन्छ। त्यो कम्प्रोमाइज गर्ने तरिका तपाईँ अब 10मा तर्सिनु हुँदैन, आवश्यक छैन। मिडियाले 10 भन्दैछ भने यिनीहरूले 5को जाल हानेको भन्ने कुरा बुझ्नु पऱ्यो।
अनि यी दलले त्यसो भए साथ दिन्छन्, किनभनेदेखि अब सरकारसँग आफै मन्त्री आफैले लिएर आउनु पर्यो प्रस्ताव, अनि लुरुक्क परेर अब 5 भए पनि स्वीकार्ने चाहिँ परिस्थिति हुन्छ यी सानाले। त्यसो भए
तपाईँले हेर्नुहोस् न, तपाईँले 10 भन्नुभयो नि, 5 भयो भने रेशम चौधरीको पार्टी र सिके राउतको पार्टी मिल्न किन सक्दैन? मिल्ने भनेर प्रयास गरिरहेछ उनीहरूले,
कार्यगत एकता त भनेकै हुन्।
भनेका छन्, अनि मिल्छन्, ट्याक्कै मिलिन्छ नि त। यो त त्यो किन तपाईँले हेर्नुभयो भने के देखिन्छ भने थारू समुदायको मान्छेलाई पनि लिङ्क मिसाउनलाई मैले के देखेको छु भने कुनै जुन पार्टी चाइनातिर लोभ गरेर लालच गरेर जान थाल्यो तिनीहरूलाई फुटाएको फुटाएछ। जुन पार्टी स्वतन्त्र डेमोक्रेट सोच भएर बसेको छन्, वामपन्थीहरूसँग साँठगाँठ गर्दैनन्, तिनीहरूलाई जुटाउने प्रयास भइरहेछ। हेर्नुहोस्, वामपन्थीहरू पनि जुटाउने प्रयास भइरहेछ, तर वामपन्थी कहिले पनि जुट्दैन नि, थाहा छ तपाईँलाई। तर मधेसका पार्टीहरूमध्ये तपाईँले हेर्नुभयो भने सिके राउतको पार्टी र त्यो रेशम चौधरीको पार्टी मिलिदियो भने मधेसको त सबभन्दा ठुलो पार्टी त्यही हुन्छ। फेरि त विचार गर्नुहोस् तपाईँले, सबको चकनाचुर हुनेवाला छ। यो सबै गर्दा के भन्छ भने हामी के भन्छौँ, सबै पार्टी मर्ज भएर दुई पार्टी सिस्टम चलोस् भन्ने सोच त हामीसँग छ नि त। त्यसको लागि के हुन्छ, एकैचोटि दुईवटा पार्टीमा त अरू दर्तै गर्न पाउँदैनस् भनेर पाइएन। बिस्तारै थ्रेसहोल्ड बढाउँदै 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 गयो भने अटोमेटिक हुन्छ। सुरुमा झरेर 10वटा पार्टी होला, पछि गएर 7वटा होला, घट्दै घट्दै एक दिन यस्तो आउँछ नेपालमा दुई पार्टी सिस्टम हुन्छ। यो सिस्टम हुन आवश्यक पनि छ है। फेरि अति भयो क्या, उसले मेरो यति छ भन्छ, म सबभन्दा उसलाई रिस उठ्छ होला। त्यो यहाँको दूतावासहरू छ नि विदेशी, जस्तै हामी दसैँ तिहारमा हामी देउसी खेल्न जाँदा पैसा ठिक्क पारेर राखिदिएको हुन्छ मान्छेहरूले, त्यति चुनावको बेलामा सबै पैसा माग्न जान्छन्। हेर्नुहोस्, मेरो पार्टीलाई चन्दा दिएर, मेरो पार्टीलाई चन्दा दियो भनेर, अनि उनीहरू चन्दा दिन बसेको जस्तै भएको छ। देउसीमा हामी चाहिँ घरमा ऊ त्यो सेलरोटी दिन बसे जस्तै यहाँ यिनीहरू दसैँमा के अरे चुनावको बेलामा चन्दा दिन बसेका यो कुटनीतिक नियोगहरू जुन छ त्यसलाई पनि झ्याउ गएको होला, कुन पार्टी के आउँछ यो, कहिले नाम नसुनेको, कहिले अनुहार नदिएको टिभीमा। त्यसो भएपछि दुई पार्टी भयो भने ढुक्क हुन्छ उनीहरूलाई पनि। हामीलाई पनि के हुन्छ भने राष्ट्रियतामा खुर्लुची गर्ने, परराष्ट्र नीति घरि एउटालाई आएर एउटा गर्ने, अर्कोलाई आएर अर्को गर्ने, अर्कोलाई अर्को गर्ने नीतिहरू हुँदैन। एकै किसिमको परराष्ट्र नीतिमा ट्र्याकमा जान्छ, देश सिस्टममा जान पनि यो आवश्यक छ। धेरै पार्टी हुँदाखेरि देश सिस्टम नगएर लथालिङ्ग हुन्छ।
अब त्यो चाहिँ कुन रूपमा लिएर जालान् देश सिस्टममा भन्नुभयो। यहाँ प्राधिकरणकै विषय जुन मैले सुरुवातमा पनि उठाएको थिएँ, एउटा कुलमान घिसिङले हल्लाइदिए भन्ने छ। प्राधिकरणको सञ्चालक समितिमा रहेका भक्तबहादुर पुन र कपिल आचार्य दुईजना रहेछन्। उनलाई ऊर्जा मन्त्रालयबाट मन्त्रीले हटाइदिए, तर कुलमान घिसिङले तिमीहरू आओस् भनेर सञ्चालक समितिको सदस्यको हैसियतमा बोलाइदिए। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धीको विवादमा यी दुईजनाले चाहिँ उद्यमीले तिर्नै पर्छ भन्ने अडानमा थिए, त्यसैले कुलमानलाई बहुमत थियो भन्ने कुराहरू थियो।
मन्त्रालयको पालो उनीहरूलाई हटाइदिए, कुलमानले फेरि त्यसैलाई पनि निर्णयलाई चुनौती दिएर बोलाइदिएछन् डाक्टर साहब।
त्यो त अब के भने कुलमान कुन दिन कुलमान पनि अब कुनै कारबाहीमा फस्छन्, हेर्दा हेर्दै कुनैमा फस्छन्, कुनै न कुनै छ होला क्या त्यस्तो। म त के छ भने म त्यो नभेट्ने कुरै हुँदैन क्या। कुलमान एकदम दुधै चोखो छैनन्, काहीँ न काहीँ उनले पनि कमजोरीहरू गरेका छन्। अब त्यो उसले ल्याएर बसाएर पेल्न खोज्यो, त्यो त माओवादीको साँडखाँडमा लाग्यो क्या उनले। यो माओवादीको यसरी छाँडखाँडमा लागेर पार्टीगत रूपमा लागेर काम छैन। अब त्यो उनले होइन, म चाहिँ म भएको चाहिँ छोडिदिन्थेँ, यस्तो लफडामा पर्ने किन
भनेको कुलमानले छोड्दै नै बेस्ट भयो त त्यसो भए।
हो नि। सरकार प्रधानमन्त्रीले तपाईँलाई चाहेको छैन, जहाँ पनि तपाईँ अवरोध गराउन खोज्छ, अनि भरे तपाईँ के गर्नुहुन्छ? अस्ति देख्नु भएन त्यो एकपल्ट प्रधानमन्त्री केपी ओलीले होइन, उहाँ स्वास्थ्य मन्त्रीको हैसियतले एउटा ठाउँमा भाषण गर्नुपर्ने थियो, भोलिपल्ट राति नै स्वास्थ्य मन्त्रीबाट हटाएर अर्को कानुन मन्त्री के बनाइदियो उसलाई, के अरे उपेन्द्र यादवलाई। थाहा छ नि तपाईँलाई इन्डिया जाँदाखेरि कति बेइज्जत भएको थियो। त्यस्तै तपाईँले कुलमानजीले के विचार गर्नु पर्यो भनेदेखि तपाईँले राम्रो काम गर्नुभयो होला, अरूको दाँजामा राम्रो फेरि राम्रो है, फेरि तपाईँलाई बताइदिन्छु, अरूको दाँजा उहाँले काम राम्रो गर्नुभएको छ, तर उहाँ चाहिँ भगवान् जस्तो भगवानकरण गर्ने चाहिँ उहाँलाई के अरे देवत्वकरण गर्नु चाहिँ हुँदैन। त्यसैले राष्ट्रपतिले चाहेनन्, प्रधानमन्त्रीले चाहेनन् भनेदेखि तपाईँहरूले टिमलाई काम गर्ने अवसर तपाईँ छोडिदिनुपर्छ।
अब प्रधानमन्त्रीसँग खटपट भयो भन्ने कुराहरू आइसकेपछि, अब कुलमानलाई यसै हटाउन नसकिने भयो भन्ने पनि कुराहरू आइसकेपछि अहिले के विषय आयो भने अख्तियार, सिआइबी, राजस्व अनुसन्धान कुलमानलाई लगाइदिने भन्ने कुराहरू आयो।
लगाउनै पर्दैन, कम्ती गरेपछि नि लाग्छ। अख्तियारमा कति उजुरीहरू होला उनको, लगाइदिने होइन छ होला, त्यति राखिरहेको होला। हेर्नुहोस्, कुलमानले गरेका कुराहरूमा कति काहीँ न काहीँ डिफेक्ट छ क्या, त्यो खोज्दै होलान्, खोज्छन्। अनि एउटा के देखाउनु पर्ने छ भने जनताको समाजमा रवि लामिछाने पनि देवत्वकरण गर्नु हुँदैन थियो भन्ने कुरा प्रमाणित भयो मान्छेलाई। अब मान्छेले बालेनलाई पनि त्यही गराउन खोज्दैछन् हेर्नुहोस्, त्यस पछाडि कुलमानलाई पनि गराउँछन्। राजनीतिसँग पङ्गा लिनु हुँदैन कसैले। राजनीतिमा जतिसुकै राम्रो भए पनि मान्छेले फसाउन चाह्यो भने फसाउन सक्छन्। त्यसैले म राजनीतिसँग पङ्गा चाहिँ नलिनुहोस्, किन एउटाको ब्रान्डेड भएर नबस्नुहोस्। माओवादीले गरेको कमजोरी पनि उहाँले भन्नु पऱ्यो। कुलमानले कहिले माओवादीले गरेको गल्ती कमजोरी भनेका छन्? र तपाईँ पत्याउनुहुन्छ माओवादीले केही पनि गरेन होला मन्त्री हुँदाखेरि? ल दुईवटा कुरा जोड्नु त, कुलमानले कहिले माओवादीले गरेका गल्ती कमजोरी बताएका छन् काहीँ छिसिक्क? अनि तपाईँ अर्को कुरा, माओवादीले केही गरेन होला तपाईँलाई विश्वास त फेरि छैन नि त, भनेपछि त ऊ चुप लागेको रहेछन्, प्रमाणित भयो नि त्यसो भए त। जनतालाई सोध्नुहोस्, माओवादीले केही गरेनन् होला भन्ने कुरा मलाई विश्वासै छैन भन्ने मान्छे 100% आउँछ। तर माओवादीले गरेको कुनै पनि कमजोरीको बारेमा नबोलेको पछि त कुलमानले के रहेछ भने कुलमान भित्रभित्रै माओवादी सदस्य हो नि क्या हो, किन उसको ब्रान्ड हालेको थियो एकपल्ट आयोगमा बाहिर बाहिर, जस्तै अहिले त्यो उसलाई भन्छ नि राष्ट्र ब्याङ्कको गभर्नरको यम अधिकारी भनेर कहाँ एमालेको के कार्यक्रममा भेटिएको थियो लिस्टमा भन्थ्यो नि त, त्यस्तै केही हुनसक्छ भन्ने खोजेको।
यम अधिकारी
त्यही भएर तपाईँले जुन किसिमले अहिले तपाईँले बचाउन खोजिरहनु भएको छ कुलमान घिसिङलाई, कुलमान घिसिङको चिन्ह अहिले खराब छ, यो बुझ्नुहोस्।
कुलमान घिसिङले फेरि चित्त नबुझी अदालत गए भइगयो नि उद्यमीहरू भनेर पनि चेतावनी दिनुभएको रहेछ।
एक दिन सुन्नु, एक दिन उसले चाहिँ उसले त अदालत त गएकै हो नि, पहिले पनि गइसकेको हो, नजिर छ।
तत्पश्चात प्रधानमन्त्री
तर एक दिन यो आवाज उसैमा लागु हुन्छ। एक दिन उनले अदालत जानुपर्छ। त्यसो तपाईँले मैले देखेँ कि मान्छे किन जसले अर्कालाई भन्छ नि उसलाई त्यसै लागु हुन्छ भन्ने एउटा सिद्धान्त छ क्या, बुझ्नुभयो? त्यो अन्तर्गत उनले यदि आफ्नो एङ्गलबाट सोचेर ती व्यवसायीहरूलाई अदालत गयो हुन्छ नि भने, तर केपी ओलीका पिएहरूले यसलाई हटाइदियो, यसले पनि गएर अदालतमा गयो हुन्छ नि भनिदिन्छन् फेरि त्यही कुलमान घिसिङलाई। अनि बरु व्यापारी चाहिँ होइन, कुलमान घिसिङ चाहिँ छिटै अदालत जान सक्छन् है फेरि।
कुलमान घिसिङले चाहिँ त्यसो भए डाक्टर साहब के देखाउन खोजेका हुन् त? अघि तपाईँले भन्नुभयो कि प्रधानमन्त्रीसँग किन टक्कर भन्ने कुराहरूमा उनले जे खालका कुराहरू अहिले बाहिर गरेर जुन खालका कुराहरू आए, उनले आफूले लिएको अडान चाहिँ आफैमा कत्तिको राष्ट्रहित अनुकूल देख्नु भएको छ त डाक्टर साहब, कि उद्यमीहरूले पैसा तिर्नुपर्छ भन्ने विषय?
छैन त्यो त्यो होइन, तपाईँले उद्यमीहरूले पैसा तिर्नुपर्छ मैले भनेको छैन, सबैले भनेको छैन। आयोग बनाउनुहोस्, तपाईँको लिस्ट काम लाग्दैन क्या। ब्याङ्कमा कति मान्छे पैसा कता खायो के भन्छ, विद्युत प्राधिकरणको मलाई त्यो लिस्ट चाहिँ मलाई पत्ता लागेन क्या, त्यो लिस्ट सही हो कि होइन भन्ने कुरा पनि आयोग गठन गरेर हेर्नुपर्ने होला, किनभने यो सबै पार्टीगत रूपमा हिँड्छन् मान्छेहरू, एउटालाई अर्कालाई गर्न खोज्छन्। त्यसैले तपाईँले रेगुलर पैसा तिरेको हो कि होइन, सबै पैसा नतिरेको कि भने रेगुलर पैसा तिरिरहेछन् भन्छ नि फेरि त्यहाँ रेगुलर पैसा तिरेको चार्ट पनि उसले देखाइरहेछन् व्यापारीहरूले। हेर्नुहोस्, म त योभन्दा अगाडि पनि यो विवाद भएको थियो नि, सेम यही केसको विवाद योभन्दा अगाडि पनि भएको थियो।
त्यतिखेर के के गरेर मिलाएर भयो, कम्प्रोमाइज भयो र उनीहरूले त्यो जो रेगुलर तिर्ने पैसा तिरिरहेको थियो। यो यस्ता खालको हो क्या अर्को त्यसमा। त्यही भएर त्यसलाई चाहिँ त्यो चाहिँ उनीहरूले के भन्छ भने हामीले पहिले हटाइसकेको, यसलाई उसले खारिज गरिदियो भने खारिज गरेको छैन, कम्प्युटरमा आइरहेको छ तिर भन्छ भन्यो भने क्या। मैले भने हेमन्त सेडाई सरले हावाको पानी तिर्दैछन् खानेपानी भने जस्तै हो क्या यो चाहिँ। उनीहरूले यो तिर्नुपर्ने पैसा होइन हाम्रो, यो हामीले युजै गरेको छैनौँ, गएर हेर्न बाबा, जुन युज गरेर तिरिरहेको छ भन्छ उनीहरूको दलिल छ व्यापारीहरूको। अब म त प्राविधिक कुरा बुझ्दिनँ हेर्नुहोस्, अनि मैले बाटो भएर तिर्नु पर्दैन पनि भन्नु मिलेन त्यसको लागि। तर विद्युत प्राधिकरणकै कर्मचारीको आयोग बनाएर चाहिँ हुँदैन। विद्युत प्राधिकरणसँग पनि दुश्मनी भएको, उसँग व्यापारीसँग दुश्मनी भएको, नेपालको राष्ट्रियताको कुरा गर्ने मान्छे अथवा सही के हो भन्ने पत्ता लगाउने मान्छे, विश्वासिलो मान्छेलाई एक्स कुनै विद्युतसँग सम्बन्धित इन्जिनियरहरू जो हुन्छ त्यस्ता मान्छेलाई तपाईँले ल्याउनु भयो भने हुन्छ। किन मैले त मेरो आफ्नो मान्छे, म त विद्युत वीरगन्जमा बस्दाखेरि त्यो धेरै फ्याक्ट्रीहरू थियो नि त, एक ठाउँमा आगो लाग्यो भने न्युज लेखे पत्रिकाहरूले, बिजुलीकोमा धेरै जसो आगो लाग्थ्यो क्या त्यो फ्याक्ट्रीहरूकोमा। के गर्दो रहेछ भने वर्षभरि कम रेट राखेर लेखिदियो लेखिदियो लेखिदियो, मिटर त बढिरहेको हुन्छ। अनि त्यो कर्मचारीको त्यहाँ सरुवा हुने भने त अर्को आयो भने त्यो तर्सिन्छ नि त, अर्कोलाई जिम्मा लगाउनु पऱ्यो। अनि त्यो अल्लाह अब मेरो सरुवा हुने भयो, अब त्यहाँ तपाईँ जिम्मा त धेरै देखिन्छ, अब त्यसमा आगो लगाइदिने भन्छ, त्यो आगो लगाइदिन्छ, त्यो ध्वस्त भन्छ, कति थाहा हुँदैन। अनि त्यसले ल्याएर अनि पछि फेरि सुरु हुन्छ नयाँदेखि, त्यसले ल्याएर अनि अर्को कर्मचारीले देखाइदिन्छ, जिम्मा लगाइदिन्छ नि हिँड्छ। ठ्याक्कै आयो
अनि त्यो गरेर के फाइदा त डाक्टर साहब?
पैसा खा, उसलाई पनि बच्यो, फ्याक्ट्रीले पनि कम पैसा तिर्नु पऱ्यो। अब हेर्नुहोस् 500 युनिट उठ्यो, 100 मात्रै लेखिदियो, अर्को वर्ष पनि फेरि 500 उठ्यो, 1000 पुगिसक्यो, फेरि 100 मात्रै लेखिदियो भने कति भयो, 800 बढिसक्यो। अर्को महिना फेरि 500 उठ्यो, फेरि 100 मात्रै लेखिदियो भने कति भयो, पुगिसक्यो, बढ्दै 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 कति पुग्यो भने त।
400 पुग्यो।
अनि त्यो मान्छे त्यहाँ सरुवा नहुनेसम्म उसले 2 वर्ष 2 वर्ष त्यसै गरिरहन्छ, 100 100 मात्रै लेखाइदिइरहन्छ होइन। अनि अब मेरो सरुवा हुने भयो भनेपछि उसले के गर्छ भने नि, अब के गर्ने हजुर, त्यहाँ फ्याक्ट्रीको लान्छ, के भन्छ, अब त्यो जलाएर लगाउनलाई कति हजार, 5-7 हजार 10 हजार खर्च लाग्ने हो, हान्दैन, जलाइदिन्छन्। जलाएको मुचुल्का बनाइदिनु पनि सक्छन् फेरि, त्यो दुइटै कर्मचारी मिल्यो भने त फेरि नजले पनि जल्यो भने मुचुल्का बनाइदियो, सक्यो। मलाई थाहा छ, सुन्नुहोस्, आयल निगममा के थियो भने तपाईँलाई बताइदिन्छु, हेर्नुहोस् है। वीरगन्जको छ नि, के अरे पत्ला, उसको तपाईँलाई थाहा नि, के अरे त्यो पत्लाभन्दा माथि एउटा आयल निगमको छ नि डिपो, त्यहाँनिर अम्लेगन्जमा एकजना त्यहाँको कार्यालय प्रमुख जो थियो नि, अर्को सरुवा भएर जाँदाखेरि त्यहाँनिर उसले त्यो नापेर जिम्मा लिन खोज्यो क्या। अनि त्यहाँ कति हजार लिटर पानी छ हेर कि पेट्रोल भएको ठाउँमा, पेट्रोल माथि माथि हुने तल पानी हुँदो रहेछ हेर्नुहोस्। अनि पानी पनि हाल्नै पर्दो रहेछ, हाल्न चाहिँ तल, तर कति हाल्ने भन्ने त्यो नियम अनुसार हुन्छ, त्यो नियमभन्दा बढी 2-3 ट्याङ्कर बढी पानी त्यहाँ आएको रहेछ क्या। अनि त्यो पानी कहाँबाट आयो त? उसले जिम्मा लिनै मानेन त्यहाँनिर। भने पेट्रोलको साटो त्यहाँ लगेर ड्रममा पानी नै हालेछन् क्या त्यो ट्याङ्करबाट, अनि त्यो पानी त तल गयो। अनि अर्कोले जिम्मा लिँदा त हेर्नु पऱ्यो नि फेरि त्यति के अरे गर्ने, अनि अर्कोले जिम्मा लिँदा नाप्यो पानी कसरी यति बढ्यो भने लिने मानेन, कत्रो आयोग सायोग गठन भयो। अनि त्यो पहिलेको प्रमुखको 2 ग्रेड घटाइदियो मात्र, कारवाही भनेको 2टा ग्रेड घटाइदियो, कारवाही सकियो। हेर्नुहोस् घटनै छ क्या यो आयल निगममा। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि जहाँ इदम भ्रष्टम उदम भ्रष्ट क्या। त्यसैले गर्दा विद्युत प्राधिकरणमा भ्रष्टाचार भएको छैन भने कसैले भन्छ भने त्यो चाहिँ के भनेदेखि म पत्याउँदिनँ, तर अरूको मामलामा कम भ्रष्टाचार गरे होलान् अथवा आफूले नखाए पनि कसैको लागि भ्रष्टाचार गर्दै होलान्। कुलमान अलिकति सोझो, अलिकति के अरे केही गरौँ त्यसको लागि भन्ने मान्छे त हुन्, तर के गर्नु छ कुलमान चाहिँ सतीले सरापेको देश हो, राजीनामा दिनै तपाईँको विकल्प हुन्छ, होइन भने तपाईँलाई कुन दिन त्यही तपाईँले यहाँ अख्तियार के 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 भन्ने छ तिनीहरूले तपाईँलाई सानो कुरा पनि लगेर झट्ट दुःख दिन्छन्, अनि भएको इमेज 2 दिनमा फेरि ध्वस्त भएर जान्छ। समयमै बाटो तताउनुहोस्, त्यो नै राम्रो हुन्छ।
उहाँलाई एक किसिमको सुझाव पनि। अनि यो सरकारले नि डाक्टर साहब जुन हिसाबको काम जे गर्न खोज्दै थियो, अब कहिले कुलमानका कुराहरू आउँछन्, कहिले अन्य व्यक्तिहरू पनि आएकै छन्। अब यो बिचमा एकजना व्यक्तिको निर्वाचन आयोगमा नियुक्तिका कुराहरू थिए, भलै तिनी डाँडा आफै कटे। सर्लक्कै सरकारले फेरि राजदूतहरूलाई पनि फिर्ता बोलायो, प्रदेशका प्रमुखहरूलाई पनि भटाभट पनि हटाएको पनि कुराहरू छन्। सरकार आइसके पछाडि त्यहाँ राजनीतिक गन्धको कुराहरू यो घटनाक्रमले पुष्टि गर्छ कि होइन, हाम्रो सरकारमा हामीले चाहेको मान्छे र हामीले एक्सन लिएर काम गर्न सक्छौँ, त त्यसै कारणले गर्दाखेरि यो जरुरी छ भन्ने कुराहरू हो डाक्टर साहब।
माओवादीहरू त गरेको थिएन र अनि गरेको थिएन, गरिसकेपछि सिस्टमै त्यही छ त बनाएकै, अनिखेर सिस्टमै त्यही छ, त्यही भएर यसमा हामीलाई भन्नु केही छैन।
सबैले गर्छन् क्या यो चाहिँ।
तर त्यो सिस्टम गलत हो।
त्यसलाई कानुन बनाएर राख्नु रोक्नुपर्ने हो। तर के छ भनेदेखि यहाँ त जो आए पनि त्यही गर्छन्, जो आए पनि त्यही गर्छन्। त्यसले गर्दा यसले चाहिँ गर्यो, पहिलेकोले गरेको थिएन भन्ने भए पो एउटा हुन्थ्यो, पहिले पनि गरेको थियो, यसले पनि त्यही गर्यो। त्यसले यसमा चाहिँ के टिप्पणी गर्नु, सिस्टमै त्यही छ।
त्यो कुराले चाहिँ जस्तो राजनीतिक स्थायित्वमा कतिको असर पर्छ? यो सरकार चाहिँ राजनीतिक स्थायित्व
नेपालमा राजनीति भइरहेको छ र
के भइरहेछ डाक्टर साहब?
यो त पैसा कमाउने नीति भइरहेछ। राजनीतिको बुई चढेर पैसा कमाउनेहरूकोले सत्तामा हात पारेपछि के हुन्छ यो? त्यसले यो राजनीति हो, सरकार हो भन्ने खालको कुरा हुन्छ क्या मान्छेहरूले। त्यसले यहाँ के छ भनेदेखि तपाईँले यहाँ तपाईँ राजनीति छैन, यहाँ के छ विदेशीलाई रिझाएर पैसा कमाउने, आफ्नो मान्छे ठाउँ ठाउँमा लगेर संस्थागत भ्रष्टाचार गराउने, त्यही मात्रै यो जग हो। अब यसमा तपाईँले हुन त विश्वमा त्यस्तै छ भन्छन् मान्छेहरूले, राजनीति भनेकै के अरे गन्दा नालीको किराको खेल हो भनेर भने जस्तै भयो क्या। अमिताभ बच्चनले भनेको थियो। राजनीति कहाँदेखि कहाँदेखि विरक्त, राजनीति विरक्त लाग्यो किन सिस्टमै छैन। यो सिद्धान्त बनाइदिएको छ उसले। म त मोडर्न पोलिटिकल थ्योरी पनि पढाएँ मैले अलिक दिन, हेर्नुहोस् त्यो हेर्नुहोस्, यो सिद्धान्त ऊ सिद्धान्त ऊ सिद्धान्त भनेर बनाइदिएको छ, यसमा गरेको छ मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, माओवाद भनेको छ, बिपीवाद भनेको छ, जनताको बहुदल जनवाद भनेको छ, के के भनेको छ, वैज्ञानिक समाजवाद भन्छन् हेर्नुहोस्। तर के हो, टाइँ टाइँ फिस। हामीलाई कुनै बात चाहिएको छैन, पहिले विकास गर, पहिले आधारभूत आवश्यकता पुरा गर, अनि त्यसले जे बात कल्पना गर्छ त्यहाँबाट गर्नु क्या। पहिले बात खोज्न थाल्छन्, अनि त्यस पछाडि पहिले अब समाजवादको लागि लड्छु भन्छन्। अब हेर्नुहोस् के को समाजवाद लड्छ, तिमीहरू त पहिले गाउँको गरिबी निवारण गर्न लागेन, त्यही नै हो समाजवाद। तर यहाँ हामीले के चाहिँ पहिले समाजवादको लागि लड्ने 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 लास्टमा गएर गणेशमानले पनि 46 आन्दोलनमा के भन्थे, हामीले पहिले प्रजातन्त्र ल्याउनुपर्छ त्यस पछाडि भनेर भन्ने, प्रजातन्त्र आइसक्यो अब हामी हरित क्रान्ति गर्छौँ भने हरित हरित भन्दाखेरि के भयो त, केही भएछ, फेरि राजनीतिक क्रान्ति नै छ। नेपालमा जहिले पनि राजनीतिक क्रान्ति स्थिरता नराखेर यहाँ कमजोर बनाएर विदेशी सामान यहाँनिर सप्लाई गर्ने रणनीति अन्तर्गत रहेका र यहाँका मान्छेहरूलाई यहाँ द्वन्द्व होस्, भाग हुन्, अनि त्यो शरणार्थी रूपमा लग्यो भने कम पैसामा काम लगाउन पाइन्छ। नेपालीहरू अलिक बहादुर छन्, यिनीहरूलाई शारीरिक परिश्रम गर्न सस्तो पैसामा लगाउनु पाइन्छ भने यहाँ चाहिँ आन्दोलन गराइरहन्छन् विदेशीहरूले। हामी चाहिँ त्यसै पछि लगाएर गफ दिएर बसिरहेको छौँ। त्यसैले यो देश कुरौटीहरूको देश हो। हेर्नुहोस्, नेताहरू पनि धेरै कुरौटी भएका छन्। अब यस्तो कुरौटी नेताहरूले यो गर्छन् ऊ गर्छु भन्छन्, तर गर्न चाहिँ केही गर्दैनन्। तपाईँले भन्नु नि 2 वर्षमा एक हप्ता बाँकी रहँदै म राजीनामा दिन्छु भन्यो भने अहिलेसम्म त्यो उनले भनेको डेट कुनै लागू भएको छ?
हो
अहिलेसम्म कुनै लागू भएको छ?
होइन, यहाँ के खालको आशंका गर्थ्यो भने केपी शर्मा ओलीले लास्टमा छोड्दैनन्, त्यति बेला प्रचण्ड र ओली फेरि मिल्छन्, यी तमाम आशंकाहरूको बिचमा प्रधानमन्त्रीले त्यसरी प्रश्न पार्दै हिँड्न पर्ने के त्यस्तो बाध्यता थियो र डाक्टर साहब?
तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा एउटा भनेको छन्, अमेरिकाको विरुद्धमा धेरै नबोल है सुलेमानी बनाइदेला भनेको छन् कि, एउटा भाषण गर्दा भने डराउँदो रहेछन् भन्ने भयो। त्यस्तै यो सरकार कसले बनाइदिएको? अमेरिकाले बनाइदिएको भनेदेखि छुलुक्क केही गऱ्यो भने म खतरामा छु भन्ने बुझेका छन्। भारतलाई जिस्काएको जस्तो हो भनेर सोचेको हो भन्छु क्या म चाहिँ। चिनसँग ल्याङल्याङ गरे जस्तो हो होइन, अमेरिकासँग तपाईँले दुश्मनी गर्नुभयो भने तपाईँको हालत कहाँ पुग्छ भन्ने कुरा जनताले बुझेका छन्, नेताले बुझेका छन्। त्यही भएर उनले 2 वर्षभन्दा 1 हप्ता अगाडि नै भने नि, ठिक भने
त्यसो भए आफ्नो सरकारको आयु उनले जुन हिसाबले किटान गरे, खैर त्यो एउटा पाटो रहला। तत्पश्चातको बाटो चाहिँ के हुन्छ डाक्टर साहब? अहिलेका जे खालका प्रतिबद्धताहरू अनुसारै जान्छ कि त्यहाँभित्र फेरि अर्को बवन्डर आउँछ?
होइन। प्रतिबद्धता त कहिले पनि लागू भएको छैन, केही भन्न सक्दैन होइन। त्योभन्दा त्यो उहाँले भनेको 2 वर्षभन्दा अगाडि नै पनि कुनै यहाँ उपद्रवहरू केही हुनसक्छ। सरकार एउटैको हातमा ठेक्का हुँदैन नि, कस्तो कुरा गर्नुहोस् तपाईँले। यहाँ त अनेक के अरे विकल्पहरू खोजी हुनसक्छ, अनेक आन्दोलन हुनसक्छ, के हुनसक्छ। यिनले एमाले अथवा काङ्ग्रेसले हिन्दू धर्म ल्याइदिनुको लागि संविधान संशोधन गर्ने प्रयासमा सहयोग गरेर हिँड्यो भने यो सरकार भनेको अवधिसम्म टिक्छ, होइन भनेदेखि अमेरिका हिन्दू धर्म ल्याउन चाहँदैन, भारत हिन्दू धर्म ल्याउन चाहन्छ। यही कुरामा अमेरिका र भारतको विवाद भएपछि अमेरिकालाई अँ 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 गर्दै रहन्छ, भित्रभित्र त्यसले तर्कुले लगाएर अर्को सरकार बनाइदिन सक्छ भारतले। त्यो पनि छ फेरि खतरा, यो चाहिँ बुझ्नुपर्छ कि दुईवटा कुरा तपाईँलाई भने अरू कुरामा जेसुकै भए पनि हिन्दू धर्म ल्याउने कुरा जब भन्न थाल्छ भारतले, त्यस पछाडि उसले अमेरिकालाई सोध्नु पर्यो।
डाक्टर साहब, के त्यसो भए यो जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन थियो टिआरसी, त्यसमा अहिले जसरी ब्रेक थ्रु भयो कार्यदलमा भन्ने किसिमका कुराहरू पनि आयो, एउटा लेखहरू चाहिँ नि यी सामाजिक मानवाधिकारवादीहरूले चाहिँ भनिरहेका छन् यो त पीडक केन्द्रित छ, पीडित केन्द्रित छैन यो भन्ने कोणबाट।
अमेरिका
त्यसले एक किसिमको जुन 18 वर्षदेखि अड्किँदै अड्किँदै यो के यो के भन्दै आएको विषय फ्याट्टै सल्टिनु र तत्पश्चात यी कुराहरू आउनु र तपाईँले जुन अमेरिकाको प्रसङ्ग पनि यहाँ ल्याउनु, त्यसमा कतै तादात्म्यता छ डाक्टर साहब? हठात किन यो ट्याक्कै टुङ्गियो क्या?
टुङ्गेकै छैन। सुन्नु न, टुङ्गिने भने त जबसम्म त्यो ऐन बन्दैन तबसम्म त्यसलाई टुङ्गेको भन्नु मिल्दैन होइन।
होइन, सहमति त हामीले गऱ्यौँ भनिसक्यो नि त यी कार्यदलका सदस्यहरूले।
त्यही त सहमति त योभन्दा अगाडि कति सहमति भयो, कति सहमति भयो। गिरिजाप्रसाद कोइराला र प्रचण्ड बसेर सहमति गरेको नि शान्ति सम्झौता गरे हो नि त। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री के अरे पहिलो राष्ट्रपति बनाइदिन्छु भने नि प्रचण्डले, खोइ त। यो सहमति के छ भने यो सहमतिमा दुई धारकै कुरा छ त्यहाँ। माओवादी फस्ने धार पनि त्यहाँ छ, माओवादीलाई फाइदा हुने रिलिफ हुने कुरा पनि त्यहाँ छ है, दुइटै कुरा छ। तर त्यसलाई कुन कसरी मान्छेले प्रयोग गर्छ संसदमा लगेर अथवा विधेयक पास गर्ने बेलामा अथवा अदालतमा जब मुद्दाहरू जान्छ। मैले अघि भनिसकेको छु, तपाईँलाई भन्छु बारम्बार भन्ने गरेको छु, के अरे घटाए जरिवाना अथवा कैद 50 के अरे 100बाट 25मा झारे त्यो एउटा उनीहरूलाई प्लस पोइन्ट हुन्छ, कम जति भयो भने अलिकति त बस्नु पऱ्यो भन्ने हुन्छ। तर अर्को के छ भने स्वतन्त्र रूपमा पीडितलाई आफ्नो हक हुन्छ, उसले मुद्दा हाल्ने नहाल्ने भनिसकेपछि एक एकजना लगेर उनीहरू रोक्दै गर्दै गर्दा धम्की देखायो भने भिन्दै कुरा हो, ब्लड मनी दिँदै के गर्दै गरेर होइन भनेदेखि 10% यस्ता मुद्दाहरू छन्, 100मा 10% चाहिँ उनीहरू चाहिँ ब्लडै मनी दिए पनि, धाक धम्की दिए पनि, मार दिए पनि त्यसले मुद्दा छोड्नेवाला छैन। त्यसैले काहीँ न काहीँ छिसिक्क एउटा न एउटा मुद्दामा प्रचण्ड जेल जानै पर्छ, भोग्नै पर्छ। अनि मलाई उसलाई नआत्तिउनु प्रचण्ड भनेर मैले के भन्छ, सबैजना जेल गएर प्रधानमन्त्री भए, तपाईँ चाहिँ प्रधानमन्त्री भइसक्यो जेल जानुहोस् न, के छ?
के प्रचण्डलाई यो टिआरसी विधेयक जुन हिसाबले ड्राफ्ट होला अथवा जुन हिसाबमा जाला, अनि प्रचण्डलाई बाइपास गरेर अथवा माओवादीलाई त्यसरी खेदो खनेर अनि देशमा स्थायित्व आउँछ त डाक्टर साहब पनि?
सुन्नुहोस्, हो त नि, कि तपाईँले कसरी खेदो खनेर भनेर माओवादीको मैले माओवादीले माओवादी हतियारले हतियारसँग युद्ध गरेको कारवाही गर्नु हुँदैन भनेर म भनिरहेकै छु नि। निहत्ता मान्छेलाई अपहरण गरेर लगेर मारेको चाहिँ कारवाही गर्नुपर्छ नि भने मैले। त्यो टिआरसीले पनि त्यो त भनेको छ त, उसले कैद चाहिँ झार्यो, 100%बाट झारेर 25% गर्यो, केही न केही त जरिवाना गर्ने भयो नि त। त्यति भए पनि पीडितले चाहिँ न्याय पायो भने के पीडितको मैले न्याय पाएँ भन्छ नि त, त्यसमा चाहिँ अदालत संवेदनशील हुनुपर्छ, न्याय दिने ठाउँ त अदालत हो नि त, होइन र? त्यसैले गर्दा संविधानको विपरीत कानुन पनि यिनीहरूले बनाउनु पाउँदैन। फेरि हेर्नुहोस्, संविधान विपरीत कुनै धारा बनायो भने, कानुन बनायो भने त्यो त कुनै एउटा वकिलले छिसिक्क मुद्दा हालिदियो भने संविधानको यो धारा अनुसार मिल्दैन, त्यसले तिमीहरूले हटाऊ भनिदिन्छ कि संविधान चेन्ज गरेर भन्छ। यो सबै कुराहरूमा हेर्दाखेरि के छ भने तपाईँले अहिले एकदम मान्छेले मिल्यो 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 भन्छ, म त टिआरसी विधेयकको भर्खर 10% मात्रै कुरा मिलेछ।
फेरि उहाँहरू नै भन्नुभएको छ नि त ब्रेक थ्रु गरियो भनेर।
के गरेर देखाउनु पऱ्यो नि त, गऱ्यो भने त्यो त के गर्नु त अब त्यहाँ देखाएको मात्रै भने मात्रै ब्रेक थ्रु के अहिलेसम्म त्यो शान्ति सम्झौता गर्दा ब्रेक थ्रु भनेको थियो त, होइन र? भयो, बहुदल आउने बित्तिकै ब्रेक थ्रु भनेको थियो त। 46 सालमै कत्रो कुरा गरेको थियो, 7 सालमा कत्रो कुरा गरेको थियो, यत्रो गऱ्यौँ भन्थ्यो त। ती सबै त्यतिखेर भाषण सुन्नु त के के नै गऱ्यो, के भएको त केही टाइँ टाइँ फिस बाहेक, हात्ती आयो हात्ती आयो फुस्सा बाहेक, होइन? को रमायो त भन्दाखेरि तिनीहरू आफै रमाइरहेछन्। त्यसले गर्दा ऊ आफू बच्नलाई ब्रेक थ्रु गरे होलान्, तर पीडितहरूको पक्षमा यिनीहरूको ब्रेक थ्रु भएको छैन। जबसम्म न्याय जसले पाएको छैन उसले न्याय पाउने गरी गरे पो अनि ब्रेक थ्रु त। त्यसैले यसलाई ब्रेक थ्रु भन्नु चाहिँ त्यत्तिकै हामीले गफ दिनको लागि गफ दिएको मात्रै हो, एउटा मिडियालाई भरोसा दिने काम मात्रै, अरू केही होइन।
त्यसो भए यो यथा टुङ्गियो क्या?
टुङ्गेकै छैन। सुन्नु न, टुङ्गिने भने त जबसम्म त्यो ऐन बन्दैन तबसम्म त्यसलाई टुङ्गेको भन्नु मिल्दैन, होइन?
होइन, सहमति त हामीले गऱ्यौँ भनिसक्यो नि त यी कार्यदलका सदस्यहरूले।
त्यही त सहमति त योभन्दा अगाडि कति सहमति भयो, कति सहमति भयो। गिरिजाप्रसाद कोइराला र प्रचण्ड बसेर सहमति गरेको नि शान्ति सम्झौता गरे हो नि त। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री के अरे पहिलो राष्ट्रपति बनाइदिन्छु भने नि प्रचण्डले, खोइ त। यो सहमति के छ भने यो सहमतिमा दुई धारकै कुरा छ त्यहाँ। माओवादी फस्ने धार पनि त्यहाँ छ, माओवादीलाई फाइदा हुने रिलिफ हुने कुरा पनि त्यहाँ छ है, दुइटै कुरा छ। तर त्यसलाई कुन कसरी मान्छेले प्रयोग गर्छ संसदमा लगेर अथवा विधेयक पास गर्ने बेलामा अथवा अदालतमा जब मुद्दाहरू जान्छ। मैले अघि भनिसकेको छु, तपाईँलाई भन्छु बारम्बार भन्ने गरेको छु, के अरे घटाए जरिवाना अथवा कैद 50 के अरे 100बाट 25मा झारे त्यो एउटा उनीहरूलाई प्लस पोइन्ट हुन्छ, कम जति भयो भने अलिकति त बस्नु पऱ्यो भन्ने हुन्छ। तर अर्को के छ भने स्वतन्त्र रूपमा पीडितलाई आफ्नो हक हुन्छ, उसले मुद्दा हाल्ने नहाल्ने भनिसकेपछि एक एकजना लगेर उनीहरू रोक्दै गर्दै गर्दा धम्की देखायो भने भिन्दै कुरा हो, ब्लड मनी दिँदै के गर्दै गरेर होइन भनेदेखि 10% यस्ता मुद्दाहरू छन्, 100मा 10% चाहिँ उनीहरू चाहिँ ब्लडै मनी दिए पनि, धाक धम्की दिए पनि, मार दिए पनि त्यसले मुद्दा छोड्नेवाला छैन। त्यसैले काहीँ न काहीँ छिसिक्क एउटा न एउटा मुद्दामा प्रचण्ड जेल जानै पर्छ, भोग्नै पर्छ। अनि मलाई उसलाई नआत्तिउनु प्रचण्ड भनेर मैले के भन्छ, सबैजना जेल गएर प्रधानमन्त्री भए, तपाईँ चाहिँ प्रधानमन्त्री भइसक्यो जेल जानुहोस् न, के छ?
के प्रचण्डलाई यो टिआरसी विधेयक जुन हिसाबले ड्राफ्ट होला अथवा जुन हिसाबमा जाला, अनि प्रचण्डलाई बाइपास गरेर अथवा माओवादीलाई त्यसरी खेदो खनेर अनि देशमा स्थायित्व आउँछ त डाक्टर साहब पनि?
सुन्नुहोस्, हो त नि, कि तपाईँले कसरी खेदो खनेर भनेर माओवादीको मैले माओवादीले माओवादी हतियारले हतियारसँग युद्ध गरेको कारवाही गर्नु हुँदैन भनेर म भनिरहेकै छु नि। निहत्ता मान्छेलाई अपहरण गरेर लगेर मारेको चाहिँ कारवाही गर्नुपर्छ नि भने मैले। त्यो टिआरसीले पनि त्यो त भनेको छ त, उसले कैद चाहिँ झार्यो, 100%बाट झारेर 25% गर्यो, केही न केही त जरिवाना गर्ने भयो नि त। त्यति भए पनि पीडितले चाहिँ न्याय पायो भने के पीडितको मैले न्याय पाएँ भन्छ नि त, त्यसमा चाहिँ अदालत संवेदनशील हुनुपर्छ, न्याय दिने ठाउँ त अदालत हो नि त, होइन र? त्यसैले गर्दा संविधानको विपरीत कानुन पनि यिनीहरूले बनाउनु पाउँदैन। फेरि हेर्नुहोस्, संविधान विपरीत कुनै धारा बनायो भने, कानुन बनायो भने त्यो त कुनै एउटा वकिलले छिसिक्क मुद्दा हालिदियो भने संविधानको यो धारा अनुसार मिल्दैन, त्यसले तिमीहरूले हटाऊ भनिदिन्छ कि संविधान चेन्ज गरेर भन्छ। यो सबै कुराहरूमा हेर्दाखेरि के छ भने तपाईँले अहिले एकदम मान्छेले मिल्यो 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 भन्छ, म त टिआरसी विधेयकको भर्खर 10% मात्रै कुरा मिलेछ।
फेरि उहाँहरू नै भन्नुभएको छ नि त ब्रेक थ्रु गरियो भनेर।
के गरेर देखाउनु पऱ्यो नि त, गऱ्यो भने त्यो त के गर्नु त अब त्यहाँ देखाएको मात्रै भने मात्रै ब्रेक थ्रु के अहिलेसम्म त्यो शान्ति सम्झौता गर्दा ब्रेक थ्रु भनेको थियो त, होइन र? भयो, बहुदल आउने बित्तिकै ब्रेक थ्रु भनेको थियो त। 46 सालमै कत्रो कुरा गरेको थियो, 7 सालमा कत्रो कुरा गरेको थियो, यत्रो गऱ्यौँ भन्थ्यो त। ती सबै त्यतिखेर भाषण सुन्नु त के के नै गऱ्यो, के भएको त केही टाइँ टाइँ फिस बाहेक, हात्ती आयो हात्ती आयो फुस्सा बाहेक, होइन? को रमायो त भन्दाखेरि तिनीहरू आफै रमाइरहेछन्। त्यसले गर्दा ऊ आफू बच्नलाई ब्रेक थ्रु गरे होलान्, तर पीडितहरूको पक्षमा यिनीहरूको ब्रेक थ्रु भएको छैन। जबसम्म न्याय जसले पाएको छैन उसले न्याय पाउने गरी गरे पो अनि ब्रेक थ्रु त। त्यसैले यसलाई ब्रेक थ्रु भन्नु चाहिँ त्यत्तिकै हामीले गफ दिनको लागि गफ दिएको मात्रै हो, एउटा मिडियालाई भरोसा दिने काम मात्रै, अरू केही होइन।
त्यसो भए यो यथा टुङ्गियो क्या?
टुङ्गेकै छैन। सुन्नु न, टुङ्गिने भने त जबसम्म त्यो ऐन बन्दैन तबसम्म त्यसलाई टुङ्गेको भन्नु मिल्दैन, होइन?
होइन, सहमति त हामीले गऱ्यौँ भनिसक्यो नि त यी कार्यदलका सदस्यहरूले।
त्यही त सहमति त योभन्दा अगाडि कति सहमति भयो, कति सहमति भयो। गिरिजाप्रसाद कोइराला र प्रचण्ड बसेर सहमति गरेको नि शान्ति सम्झौता गरे हो नि त। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री के अरे पहिलो राष्ट्रपति बनाइदिन्छु भने नि प्रचण्डले, खोइ त। यो सहमति के छ भने यो सहमतिमा दुई धारकै कुरा छ त्यहाँ। माओवादी फस्ने धार पनि त्यहाँ छ, माओवादीलाई फाइदा हुने रिलिफ हुने कुरा पनि त्यहाँ छ है, दुइटै कुरा छ। तर त्यसलाई कुन कसरी मान्छेले प्रयोग गर्छ संसदमा लगेर अथवा विधेयक पास गर्ने बेलामा अथवा अदालतमा जब मुद्दाहरू जान्छ। मैले अघि भनिसकेको छु, तपाईँलाई भन्छु बारम्बार भन्ने गरेको छु, के अरे घटाए जरिवाना अथवा कैद 50 के अरे 100बाट 25मा झारे त्यो एउटा उनीहरूलाई प्लस पोइन्ट हुन्छ, कम जति भयो भने अलिकति त बस्नु पऱ्यो भन्ने हुन्छ। तर अर्को के छ भने स्वतन्त्र रूपमा पीडितलाई आफ्नो हक हुन्छ, उसले मुद्दा हाल्ने नहाल्ने भनिसकेपछि एक एकजना लगेर उनीहरू रोक्दै गर्दै गर्दा धम्की देखायो भने भिन्दै कुरा हो, ब्लड मनी दिँदै के गर्दै गरेर होइन भनेदेखि 10% यस्ता मुद्दाहरू छन्, 100मा 10% चाहिँ उनीहरू चाहिँ ब्लडै मनी दिए पनि, धाक धम्की दिए पनि, मार दिए पनि त्यसले मुद्दा छोड्नेवाला छैन। त्यसैले काहीँ न काहीँ छिसिक्क एउटा न एउटा मुद्दामा प्रचण्ड जेल जानै पर्छ, भोग्नै पर्छ। अनि मलाई उसलाई नआत्तिउनु प्रचण्ड भनेर मैले के भन्छ, सबैजना जेल गएर प्रधानमन्त्री भए, तपाईँ चाहिँ प्रधानमन्त्री भइसक्यो जेल जानुहोस् न, के छ?
के प्रचण्डलाई यो टिआरसी विधेयक जुन हिसाबले ड्राफ्ट होला अथवा जुन हिसाबमा जाला, अनि प्रचण्डलाई बाइपास गरेर अथवा माओवादीलाई त्यसरी खेदो खनेर अनि देशमा स्थायित्व आउँछ त डाक्टर साहब पनि?
सुन्नुहोस्, हो त नि, कि तपाईँले कसरी खेदो खनेर भनेर माओवादीको मैले माओवादीले माओवादी हतियारले हतियारसँग युद्ध गरेको कारवाही गर्नु हुँदैन भनेर म भनिरहेकै छु नि। निहत्ता मान्छेलाई अपहरण गरेर लगेर मारेको चाहिँ कारवाही गर्नुपर्छ नि भने मैले। त्यो टिआरसीले पनि त्यो त भनेको छ त, उसले कैद चाहिँ झार्यो, 100%बाट झारेर 25% गर्यो, केही न केही त जरिवाना गर्ने भयो नि त। त्यति भए पनि पीडितले चाहिँ न्याय पायो भने के पीडितको मैले न्याय पाएँ भन्छ नि त, त्यसमा चाहिँ अदालत संवेदनशील हुनुपर्छ, न्याय दिने ठाउँ त अदालत हो नि त, होइन र? त्यसैले गर्दा संविधानको विपरीत कानुन पनि यिनीहरूले बनाउनु पाउँदैन। फेरि हेर्नुहोस्, संविधान विपरीत कुनै धारा बनायो भने, कानुन बनायो भने त्यो त कुनै एउटा वकिलले छिसिक्क मुद्दा हालिदियो भने संविधानको यो धारा अनुसार मिल्दैन, त्यसले तिमीहरूले हटाऊ भनिदिन्छ कि संविधान चेन्ज गरेर भन्छ। यो सबै कुराहरूमा हेर्दाखेरि के छ भने तपाईँले अहिले एकदम मान्छेले मिल्यो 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 भन्छ, म त टिआरसी विधेयकको भर्खर 10% मात्रै कुरा मिलेछ।
फेरि उहाँहरू नै भन्नुभएको छ नि त ब्रेक थ्रु गरियो भनेर।
के गरेर देखाउनु पऱ्यो नि त, गऱ्यो भने त्यो त के गर्नु त अब त्यहाँ देखाएको मात्रै भने मात्रै ब्रेक थ्रु के अहिलेसम्म त्यो शान्ति सम्झौता गर्दा ब्रेक थ्रु भनेको थियो त, होइन र? भयो, बहुदल आउने बित्तिकै ब्रेक थ्रु भनेको थियो त। 46 सालमै कत्रो कुरा गरेको थियो, 7 सालमा कत्रो कुरा गरेको थियो, यत्रो गऱ्यौँ भन्थ्यो त। ती सबै त्यतिखेर भाषण सुन्नु त के के नै गऱ्यो, के भएको त केही टाइँ टाइँ फिस बाहेक, हात्ती आयो हात्ती आयो फुस्सा बाहेक, होइन? को रमायो त भन्दाखेरि तिनीहरू आफै रमाइरहेछन्। त्यसले गर्दा ऊ आफू बच्नलाई ब्रेक थ्रु एउटा न एउटा मुद्दामा प्रचण्ड जेल जानैपर्छ, भोग्नै पर्छ। अनि मलाई उसलाई नआत्तिउन् प्रचण्ड भनेर मैले के भन्छ, सबैजना जेल गएर प्रधानमन्त्री भए, तपाईँ चाहिँ प्रधानमन्त्री भइसक्यो जेल जानुहोस् न, के छ?
के प्रचण्डलाई यो टिआरसी विधेयक जुन हिसाबले ड्राफ्ट होला अथवा जुन हिसाबमा जाला, अनि प्रचण्डलाई बाइपास गरेर अथवा माओवादीलाई त्यसरी खेदो खनेर अनि देशमा स्थायित्व आउँछ त डाक्टर साहब पनि?
सुन्नुहोस्, हो त नि, कि तपाईँले कसरी खेदो खनेर भनेर माओवादीको मैले माओवादीले माओवादी हतियारले हतियारसँग युद्ध गरेको कारवाही गर्नु हुँदैन भनेर म भनिरहेकै छु नि। निहत्ता मान्छेलाई अपहरण गरेर लगेर मारेको चाहिँ कारवाही गर्नुपर्छ नि भने मैले। त्यो टिआरसी पनि त्यो त भनेको छ त, उसले कैद चाहिँ झार्यो, 100%बाट झारेर 25% गर्यो, केही न केही त जरिवाना गर्ने भयो नि त। त्यति भए पनि पीडितले चाहिँ न्याय पायो भने के पीडितको मैले न्याय पाएँ भन्छ नि त, त्यसमा चाहिँ अदालत संवेदनशील हुनुपर्छ, न्याय दिने ठाउँ त अदालत हो नि त, होइन र? त्यसैले गर्दा संविधानको विपरीत कानुन पनि यिनीहरूले बनाउनु पाउँदैन। फेरि हेर्नुहोस्, संविधान विपरीत कुनै धारा बनायो भने, कानुन बनायो भने त्यो त कुनै एउटा वकिलले छिसिक्क मुद्दा हालिदियो भने संविधानको यो धारा अनुसार मिल्दैन, त्यसले तिमीहरूले हटाउ भनिदिन्छ कि संविधान चेन्ज गरेर भन्छ। यो सबै कुराहरूमा हेर्दाखेरि के छ भने तपाईँले अहिले एकदम मान्छेले मिल्यो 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 भन्छ, म त टिआरसी विधेयकको भर्खर 10% मात्रै कुरा मिलेछ।
फेरि उहाँहरू नै भन्नुभएको छ नि त ब्रेक थ्रु गरियो भनेर।
के गरेर देखाउनु पऱ्यो नि त, गऱ्यो भने त्यो त के गर्नु त अब त्यहाँ देखाएको मात्रै भने मात्रै ब्रेक थ्रु के अहिलेसम्म त्यो शान्ति सम्झौता गर्दा ब्रेक थ्रु भनेको थियो त, होइन र? भयो, बहुदल आउने बित्तिकै ब्रेक थ्रु भनेको थियो त। 46 सालमै कत्रो कुरा गरेको थियो, 7 सालमा कत्रो कुरा गरेको थियो, यत्रो गऱ्यौँ भन्थ्यो त। ती सबै त्यतिखेर भाषण सुन्नु त के के नै गऱ्यो, के भएको त केही टाइँ टाइँ फिस बाहेक, हात्ती आयो हात्ती आयो फुस्सा बाहेक, होइन? को रमायो त भन्दाखेरि तिनीहरू आफै रमाइरहेछन्। त्यसले गर्दा ऊ आफू बच्नलाई ब्रेक थ्रु गरे होलान्, तर पीडितहरूको पक्षमा यिनीहरूको ब्रेक थ्रु भएको छैन। जबसम्म न्याय जसले पाएको छैन उसले न्याय पाउने गरी गरे पो अनि ब्रेक थ्रु त। त्यसैले यसलाई ब्रेक थ्रु भन्नु चाहिँ त्यत्तिकै हामीले गफ दिनको लागि गफ दिएको मात्रै हो, एउटा मिडियालाई भरोसा दिने काम मात्रै, अरू केही होइन।
त्यसो भए यो यथास्थितिमा अथवा अझै पनि ठ्याक्कै टुङ्गिहाल्ने परिस्थिति छैन डाक्टर साहब।
छैन, टुङ्गिँदैन, होइन, टुङ्गिन्छ। एक दुईजना नेता पनि मात्रै पनि जेल पर्दै भने माओवादीका त्यो केसहरूमा, अनि त्यो पछाडि के ए गऱ्यो है भन्ने हुन्छ, अनि टुङ्गिन्छ। फेरि मान्छे धेरैले फिर्ता, मैले भने 10% मात्रै
अनि जिल्ला जिल्लामा अदालतमा विचाराधीन मुद्दा जुन हिसाबले बिउते डाक्टर साहब, त्यसले यी कुराहरूमा तपाईँले भन्नुभएको जेल पर्ने कुराहरूमा कतिको अर्थ राख्छ र समस्या खडा गर्छ डाक्टर
होइन। त्यो त तपाईँ राजनीतिक, यहाँ त के छ, राजनीतिक नियुक्ति भएको बेला के अरे हुन्छ नि, सरकारले गणतन्त्र दिवस पनि पार्छन्, कतिलाई छुट्याइरहेछन्, अर्को के दिवस भन्छन् त्यो दिवस छुट्याइरहेछन् नि मान्छेहरूलाई। यहाँनिर को को डनहरूलाई त छुट्यायो, झन् राजनीतिक व्यक्तिहरू कति छुटिसक्यो धेरै। रमेश महतो भन्ने जुन मधेस आन्दोलनको पहिलो विद्यार्थी हत्या गर्ने मान्छे जो थियो नि, जो जेल परेको थियो, उसलाई त्यही राजनीतिक के अरे गणतन्त्रको दिवस दिन पारेर त्यसलाई छोडाइसक्यो त्यतिखेर, उहिले छुटिसक्यो।
साहब?
धेरै मान्छेहरू छुटेको देखेको छु मैले। त्यही भएर के छ भने अब यो सबै एउटा दुइटाको हेरेर हुँदैन, समग्रको यो हामीले प्याकेज हेर्नुपर्छ। प्याकेजमा केही दर्जन मान्छेहरू चाहिँ कारबाहीको दायराभित्र आइदियो भने पनि पीडितहरूले न्याय भएको महसुस गर्छन्। तर सबैलाई पीडकलाई नै न्याय दिने गरी ल्याउनु भएको भने चाहिँ अर्को विद्रोह सुरु हुन्छ, अथवा प्रचण्डलाई जेल होइन कि कार्यकर्ताहरूबिचकै रुष्ट मान्छेहरूले व्यक्तिगत बदलाको भावना लिन सक्छन्, त्यसप्रति सचेत हुनुपर्छ भन्ने लाग्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।